व्यवसायमा आबद्ध रहेको नाताले यहाँ आयोजकले बोलाउनु भएको मैले बुझेको छु। मेरो आफ्नो उद्देश्य पनि बाहिरका पर्यटकलाई यहाँ घुमाउने हो। त्यसैले मेरो आफ्नो ब्रोसरमा तपाईँहरूले कहिल्यै देख्नुहुन्न मैले थाइल्यान्ड लैजान्छु, मैले ब्याङ्कक लैजान्छु, मैले कहाँ युरोप घुमाउँछु भन्ने मेरा ब्रोसरमा छैनन्। एकजना, दुईजना, तिनजना, 10जना कतिजना सकिन्छ हामीले विदेशी पर्यटक तथा आन्तरिक पर्यटकलाई यही क्षेत्र विशेष गरी लुम्बिनीको सेरोफेरोमा घुमाउनेछौँ। उहाँलाई एक रात दुई रात भए पनि हामी आफ्नो यहाँ आतिथ्यता प्रदान गर्नेछौँ भन्ने मेरो पनि मूल उद्देश्य छ र आयोजकको यो कार्यमा हाम्रो उद्देश्य मिलेको छ। यसमा मैले व्यक्तिगत मेरो ट्राभल्सबाट गर्नुपर्ने जानेछौँ। बिचका अवरोधहरूलाई पन्छाउन सकिने, हामी पन्छाउन नसकिने यी कुराहरू दीर्घकालीन योजनामा राख्नुपर्छ भन्दै राखौँला भन्दै यो महोत्सव सफल बनाउन मेरो पनि भूमिका रहनेछ, म सहयोग गर्नेछु। म आयोजकलाई एउटा अनुरोध आनिमसम्म पुगेको थिएँ भनिसके पछाडि त्यो हामी दोभानबाट भित्र परेर सुकेताल जाने स्पष्ट वेर भने अहिले नै यो महोत्सवमा यातायातको व्यवस्था कुन कुन गाडीहरू पुग्छ एउटा कुरा जानकारी दिनुभयो भने म पर्यटन व्यवसायको नाताले यातायात व्यवस्था सुकेताल महोत्सव सम्पन्न गर्न लाग्नेछ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
त्यो गर त्यहाँ अलिअलि यो मैले दुई तिनवटा कुराहरू राख्छु, माधव दाईलाई पनि सुनाउन हो कि। यो सुकेतालको बारेमा म एकदम केही पात्रहरूले जबरजस्त प्रयास गरेको, पहिला त्यहाँ कुनै ठुलो महत्त्व भयो जस्तो मलाई लाग्दैन थियो मेरो अध्ययनमा है। जबरजस्त के जबरजस्त भनेको चाहिँ अति गरेर कि, यसको मतलब सकारात्मक पनि के हुँदो रहेछ भने गरेपछि त निकै धेरै काम हुँदो रहेछ। सुकेताल जस्ता ठाउँ त कति छन् कति छन् होइन, तर दलबहादुरजी निरन्तर लेखेको लेखे होइन, राजेशजी निरन्तर लागेको लागे गरिसकेपछि सुकेताल निकै महत्त्वको ठाउँ बन्यो। अब यो चाहिँ यो सुकेतालले प्रमाणित गर्छ। तर के राम्रो गर्दाखेरि केही चुनौतीहरू चाहिँ हुन्छ, त्यहाँ पनि पछिल्ला दिनहरूमा केही चुनौतीहरू छन्। अब सुकेताल माधव दाईले भने जस्तो त्यहाँको आफ्नै के अरे ओरिजिनल आफ्नैपन हुने कि बुटोलतिरबाट फेरि विस्थापित हुने भन्ने पनि खतरा हुन्छ है। त्यहाँको मौलिकता हराउँदै जाने, यता के अरे आधुनिकताले विस्थापित गर्दै जाने हो भने चाहिँ त्यो चाहिँ चुनौती हो। त्यसलाई चाहिँ स्थानीय आयोजकहरूले निकै ख्याल गर्नु होला, किनभने अब सुकेताल महोत्सव सुकेताल महोत्सव भनेर यति राम्रो पोइन्टमा पुर्याइसकेपछि हामी अगाडि बढ्नुपर्छ, पछाडि फर्किनु हुँदैन। निकै राम्रो सम्भावना त्यहाँ छ, निकै ठुलो परिवर्तन हुन्छ। हेर्नुहोस्, अस्ति म पोखराको के अरे उसमा गएँ भने पोखरा यति परिवर्तन भएछ हेर्नु, अहिले त त्यहाँ उसले थाम्नै नसक्ने, अहिले नेपाली नै हो, थाम्नै नसक्ने चाहिँ सफलता भयो भनेपछि एउटै मिडियाले एउटै समाचारले पनि गर्दाखेरि हामीले यस्ता निरन्तर लागेर लाग्ने दुई चारजना मान्छे चाहिँ चाहिन्छ अरे फेरि।
वर्ग साथीहरू, सबै मित्रहरू, हामीले यो सुकेतालको सगुन भनेर यहाँहरूसँग प्रस्तुत गरिरहेका छौँ।
होइन त यहाँ छ।
आदरणीय पत्रकार सरहरू, पर्यटन व्यवसायी सरहरू, अन्य उपस्थित सम्पूर्ण हाम्रो सुकेतालवासी बहिनीहरू, भाइहरू, सरहरू, अब तपाईँहरूले विगतमा पनि ठुलो सहयोग गर्नुभएको हो होइन। अब हामीले दुईवटा मात्रै कुरा गर्न खोजेको हो होइन। तपाईँहरूले गर्नुभएको सहयोगको हामीले उच्च मूल्याङ्कन गर्दै आइरहेका छौँ र हामीले यहाँ ब्यानरमा पनि भनेका छौँ होइन, त्यो ठाउँमा जति सक्दो अब बुटोलबाट।